गाउँदेखि शहरसम्म दशैंको चहलपहल भइरहेका बेला सुनसान रहेका सुकुम्बासी बस्तीहरूमा दशैं कस्तो भयो होला त?
न तिहार मानिछु न दसैँ मानिछु, न चामल छ न कमाउने मान्छे चाहिँ हात डुल्न छ हजुर। कहाँ गरेर खान सक्दिनँ मैले। दसैँको दिन गाममा गएर चामल मागेर ल्याएर खाएँ हजुर। दसैँ पनि लान अब तिहार आउनु लाग्छ, तिहार भने रुने के नि हजुर, गरिब भएर के जन्मनु बेकार हो।
घरको भन्नुभयो आमा?
यही हो, यही अगाडिको फार्सी होइन, लौका हो, लौका हो।
अगाडिको त्यो माथि फर्सी फलिया छ त्यही बेला हो? ए लौका।
अब दशैंमा नयाँ नौलो लुगा लगाउँछन्, बच्चाहरू रमाउँछन्, खान्छन्। मम्मी अब हामीहरूले कहाँ ल्याउने के गर्ने भने त्यो त्यत्तिकै भयो। अब अर्कोचोटि छोरा कमाम्ला र ल्याम्ला, अहिले घर बनेको छैन, अब यो साल यस्तै छ, अब घर बन्यो भने कमाएर खुवाम्ला लगाम्ला भनेर बच्चाहरूलाई बुझाइएको छ। उही पुरानै लुगा धोइधाइ गरेर लगाए, अब कहीँ गएनन् बच्चाहरू पनि। अब सबै गाउँघरमा नयाँ लगाउने भए अनि अरूले हाँस्ने भयो। के भनौँ, यहाँ काम केही छैन, केही काम गरे भए कहीँबाट आउला भन्ने सोच हुन्थ्यो, खाम्ला भन्ने। अब बसेकै छौँ, टेन्सन हुन्छ, कहाँ जाने कता जाने यस्तै छ। भएपछि नुन भात पनि खाइन्छ, भएन भने उही नुन भात पनि पाइन्न।
अब दसैँ कपडा सपडा केही किन्न सकिएन, 1 किलो मासु ल्याइदिएको थिएँ, त्यही खायो। मनाउने अब दिवाली आउँदैछ, अब त्यस्तै त होला।
दशैँमा पनि त्यत्तिकै लौकाका सागमा तेल नपाएर त्यत्तिकै खाएको छ। बालबच्चालाई लुगा लत्ता चप्पल केही पाएको छैन हजुर। न तेल तरकारी भने अब तरकारीमा भुट्टालाई तेलै पाएको छैन। मासु मटनको त कुरै छोडिदिनुहोस्, मासु मटन त हामीलाई दाल हामीलाई गरिबलाई कहाँ मिल्ने, त्यत्तिकै छ हजुर। न त्यत्तिकै फाटाटुटी लागेका छन् नानगाले नाङ्गारना भन्ना।
बर्खाको झरी होस् या हिउँदको चिसो शीतलहर, यिनै टहरामा दिन कटाइरहेका सुकुम्बासीलाई दशैंले खासै छुन सकेन। यिनका आँगनमा खुसियालीको पर्वले कहिले छुन सक्छ त? सविता बुढा, बीटीभी समाचार, धुर्रजन्ना।